यतिकै मेसेज गरेर गीत राम्रो भयो भने गर्नुहुन्छ कि हुँदैन, एकजना मेरो साथीको गीत छ भनेर सोध्नु।
ए मलाई पनि भन्नुभएको थियो। ओ गड, मलाई पनि आएको थियो यो कुरा।
साँच्चीकै हो रहेछ भनेपछि कन्टेन्टकै क्रेडिटमा चल्छ है जे कुरा पनि भन्ने ऊ भएको मान्छे, त्यो कुरा चाहिँ एकदमै रेस्पेक्ट गर्छु म।
तर यसमा यस्तो भन्न मिल्छ, सकेसम्म श्रीमती ब्युटी पार्लर नजाओस्, कहिले कसो जानै परे मलाई पनि लैजाओस्।
गरे परे मलाई पनि लगिहाल्छ।
त्यत्रो ट्याङ्करको पैसा कहाँबाट तिर्ने हो भन्ने भइरहेको थियो।
तपाईँको त प्रडक्सन आइछ त।
तर लास्टै वा लोभी चाहिँ लास्ट
अनि एक्सक्युज मी,
मलाई त्यो 5 मिनट यहाँ चाहिँ 10 मिनट भयो नि टाउको दुख्छ कि डर लागेर कि म त्यति प्रेसर लिन खोज्छु कि होइन
तर हामीले बल्खुमा
बल्खुमा उहाँहरूले वेट गर्नु पऱ्यो, तर त्यो त भोलिपल्ट होइन, त्यो त मेरो नहाँस्नु सोचेमा सिरियस थियो।
जम्मा 1 घन्टा। एक्ज्याक्टली.
भयो भयो।
नमस्ते, सिनेपा टिभी हेर्दै हुनुहुन्छ, म वर्षा छु र तपाईँले यति बेला के हेरिराख्नु भएको छ भने त तपाईँले आफै कुरा बुझ्नुपर्छ। त्यसको लागि चाहिँ किनभने अहिले जहाँ पनि कुरा बुझ्नुपर्छ मात्र छ। तपाईँ टिकटक हेर्नुहुन्छ, युट्युब हेर्नुहुन्छ, युट्युबको ट्रेन्डिङ नम्बर 1मा छ होइन। सो उहाँहरू चाहिँ टिमै आउनु भएको छ कुरा बुझाउनुको लागि। मसँग यस कुरा बुझ्नुपर्छ टिम हुनुहुन्छ, एकदम म्याचिङ म्याचिङ टिम हुनुहुन्छ होइन। त्यही भएर पनि सायद भिडियो पनि एकदमै बवाल बनेको होला। सो तिनैजनालाई एकदमै धेरै स्वागत छ सिनेपार्टीमा र बधाई छ।
Thank you so
Thank you,
Thank you,
much.
नमस्ते।
thank you.
गरौँ गरौँ। हे
फुलमाया यता आइज।
फुलमाया यता आइज। ओके, कुरा बुझ्नुपर्छ टिमलाई एकदमै फेरि पनि बधाई छ। आज त झन् केक पनि काटियो होइन। सो एकदमै छोटो समयमा मलाई लाग्छ धेरै भ्युज कमाउने गीत बनेको पनि प्रकाशको पहिलो गीत होला यो।
हामीले त त्यस्तो रेकर्ड राखेको थिएन होइन, तर न्युजहरूलाई एकोर्डिङ गर्दाखेरि चाहिँ एक दिनमा चाहिँ सबैभन्दा हाइएस्ट भ्युज भनेर आइरहेको थियो होइन।
याद गरेको थिएन, अरूले अपडेट गर्नु भएको रहेछ, उहाँलाई पनि खासै त्यस्तो याद नहुँदो रहेछ यस्तो कुराहरू।
अरूलाई हुँदैन नि त, जस्तो थाहा हुन्छ र त्यस्तो थाहा हुँदैन,
होइन कोही कोही चाहिँ अब कसले रेकर्ड राख्छ, अब कसैको गीतले आफ्नो गीतले पाइरहेको भने अरूले ब्रेक गर्यो भने थाहा हुन्छ नि त।
थाहा हुन्छ,
जसले रेकर्ड राखिरहनु भएको थियो उहाँको ब्रेक भएपछि चाहिँ थाहा भयो नि त।
थाहा भयो।
ओके, आशाजीबाट सुरु गरौँ। कस्तो रह्यो त भनौँ न एक्सपिरियन्स आज त झन् नर्मली अब हामी चाहिँ त्यो भनौँ न गीतको भन्दा पनि स्पेसली मुभीहरूको सक्सेस पार्टी लाइक सक्सेसको केक काटिरहेको हुन्छौँ नि त विशेष गरी। सो गीत आफूले गरेको गीतले यति धेरै माया पाइरहेछ, फेरि यस्तो राम्रो रेस्पोन्स पाइरहेछ। त्यो एकचोटि सुनेपछि त्यो गीत सायद त्यो पुरा नसुनिकन कसैले पनि छोड्नुहुन्न होला, त्यो जति नै लामो गीत भए पनि त्यो भिडियो त्यो कन्सेप्ट सबै होइन। सो रेस्पोन्स पनि एकदमै राम्रो पाइराख्नु भएको छ। सो ओभरअल यो फिलिङ्स चाहिँ कस्तो हुँदो रहेछ?
यसो एक त हलमै नगएको धेरै भइसक्यो होइन, फिल्म रिलिज नभएको धेरै भइसक्यो, अनि यो चिज चाहिँ हामी तिनैजनालाई I think होइन, अझ प्रकाशजी भन्दा पनि अब अलि होइन, किनकि उहाँले चाहिँ अलिकति उहाँले चाहिँ प्रड्युस गर्ने अनि यस्तो कार्यक्रमहरू गरिरहनु भएको छ, तर हामी चाहिँ त्यसरी गएको छैन होइन फिल्मलाई रिलेटेड। अनि म्युजिक भिडियो चाहिँ अहिले यसरी सक्सेस पार्टी मनाउने र या भनौँ रिलिज गर्दाखेरिको जमघट गर्ने भन्ने हाम्रो पनि रिलिज गर्दा गर्ने कि भन्ने भएको थियो, तर हामीले चाहिँ पहिला म के अरे हामीले पस्केको चिज चाहिँ अडियन्सलाई कस्तो लाग्छ पहिला उहाँहरूको प्रतिक्रिया बुझिसकेपछि बरु आफ्नो थप जानकारी कहीँ नबुझ्छ भने बुझाउने, कहीँ कम्प्लेन छ भने सुन्ने, बरु के अरे
प्रतिक्रिया।
प्रतिक्रिया जान्न चाहिँ खोजेर हामीले चाहिँ खासमा अलि लेट गरेको हो। सो यहाँसम्म आइपुग्दा सबै दर्शकले माया गरे देख्दा चाहिँ खुसी लागिहाल्छ। अफकोर्स आफूले गरेको काम राम्रो भनिदिँदा होइन, आफूले गरेको कामलाई राम्रो मात्र होइन कि त्यसले समाजलाई पनि केही दियो है भन्दाखेरि झनै खुसी लाग्छ। सो सोसल मेसेज बोकेको एउटा भरिपूर्ण प्याकेज भन्छु कि म यसलाई चाहिँ, जहाँ कुनामा हेरे पनि रमाइलो पनि छ, बाल्यकालदेखि साथी त्यो चञ्चलता पनि छ र सँगसँगै हरेक चिजमा साइड बाई साइड सन्देशले चाहिँ छोडेकै छैन के साथ, त्यो भएर पनि अडियन्सको यस्तो माया चाहिँ हामीलाई दर्शिरहेको छ र त्यो एकदम खुसी छु म।
सुषमाजीको केही फरक रह्यो यो पटकको?
मैले अब प्रेस मिटमा पनि भनेको थिएँ यो कुरा होइन, अब हिट हुने भनेर अब अगाडि पनि धेरै भिडियोहरू गरिसकेको जुन चाहिँ हिट छ या भ्युज धेरै छ होइन। अब कुनै गीतहरू छ भ्युज कम ठिक ठिकै होला, तर ए राम्रो भिडियो गराएर रहेछ है यसले चाहिँ, यो भिडियो चाहिँ राम्रो बनाएर रहेछ, राम्रो भिडियोको तिमी पार्ट भएको रहेछौ भनेर त्यसरी पनि एप्रिसिएट गरिदिनु भएको छ होइन। तर यो भिडियो चाहिँ कस्तो भइदियो भन्दाखेरि क्रिटिकली पनि मान्छेले एकदमै राम्रो हुन्छ नि एप्रिसिएट गरिदिनु भयो, ए राम्रो नै भिडियो बनेको छ है, एकदमै सन्देशमूलक भिडियो बनेको छ, एकदमै क्रिटिकली अक्लेम्ड पनि भयो। साथसाथै अडियन्सले पनि त्यही अनुसारले मन पराइदिनु भयो कि त्यही अनुसारकै भ्युज गइरहेको छ होइन, साँच्चीकै नै फेरि जेन्युनली नै गइरहेको छ। अब अहिले त धेरै कुराहरू हुन्छ होइन, युट्युबमा राखिसकेपछि त्यो प्लेटफर्ममा राखिसकेपछि भ्युज भनेको चाहिँ खासै इम्पोर्टेन्ट हुँदैन होइन, तर यहाँ चाहिँ भ्युज पनि सँगसँगै क्रिटिकली पनि त्यत्तिकै अक्लेम्ड भइरहेको छ। हो त्यो कुराले चाहिँ अझ धेरै एक्साइटमेन्ट चाहिँ बढाइरहेको छ भनौँ न।
जनराको हिसाबले पनि म्युजिक जनरा तपाईँको पहिल्यै होला, म त अलिकति लोक नै अथवा त्यो ठ्याक्कै त्यो हुन त अब अलमोस्ट धेरै गीतहरू लोक नै हुन्छन्, फिल्मका गीतहरू पनि होइन हुन्छ,
अहिले त अब धेरै लोकको प्याटर्नकै छ, तर अब यो चाहिँ लोक दोहोरी भनेर लोक दोहोरी पनि होइन, तर होइन
यो लोकदोहोरी पनि होइन।
लोकगीतै भनेर भन्दाखेरि चाहिँ अब लोक प्याटर्न हुन्छ नि त।
अलिक बेसी नै लोक प्याटर्न जस्तो छ। यसमा त टिपिकल वर्डहरू जसलाई तपाईँको लिरिक्सहरूदेखि धेरै मेलोडीहरू चाहिँ अलिकति लोक प्याटर्न भएको भएर चाहिँ त त्यस्तो मलाई त्यसरी जज नगरायो भएर चाहिँ मलाई त्यो एकदमै डिफ्रेन्ट भन्ने चाहिँ त्यसरी चाहिँ मैले सोचेको छैन।
म हो मेलोडीको हिसाबले पनि हो डिफ्रेन्सै लागेन।
किनकि अब एकैचोटि मेबी त्यो एकदमै पपबाट एकैचोटि म त आएको भए मेबी त्यो डिफ्रेन्ट हुन्थ्यो होला, तर बिस्तारै बिस्तारै लोक गीतहरू गरिरहेको भएर चाहिँ तर मलाई लोक दोहोरी चाहिँ गर्नु मन छ एउटा।
हो
अब प्रकाश यहीँ हुनुहुन्छ भनिसकेपछि उहाँले सोचिसक्नुभयो होला कन्सेप्ट के अब कसो होला भनेर होइन।
कहाँ दौडाउनु?
मलाई त उहाँ देख्ने बित्तिकै त्यो एकदमै त्यो प्याकेज लाग्छ कि कहीँ न कहीँ उहाँको दिमागमा केही न केही आइहाल्छ भनेर। सो एभ्री टाइम केही न केही विस्फोटसहित आउनुहुन्छ, यो चाहिँ कसरी सम्भव भयो भनौँ न? दुवैजना अब फिल्म इन्डस्ट्रीको एकदमै अहिलेको व्यस्त दुवैजना भनौँ न डिमान्डेड नायिकाहरूलाई लिएर तपाईँले गर्नुभएको छ, कतिको सम्भव भयो कन्भिन्स गर्नदेखि लिएर उहाँहरूको यो माध्यमसम्म पुग्नको लागि, प्लस यो अल भनौँ न यो क्रिएट गर्नको लागि चाहिँ?
गाह्रो चाहिँ अब गाह्रो नै हुन्छ। अनि कस्तो हुन्छ भने म फेरि धेरै कामहरू चाहिँ म आफैले नै गर्न खोज्छु क्या। जस्तो तपाईँले भने जस्तै उहाँहरूसम्म पुग्दा पनि नर्मली फिल्महरूको यताउति चाहिँ के हुन्छ भने कसैलाई भन्न लगाउने होइन, अथवा कोही मार्फत त्यस्तो जाने भन्ने हुन्छ नि त।
एउटा के याद आयो कि मलाई, भन्नु भनिदिनुहोस्,
भन्नु न, भन्नु न प्लिज, म अलिक सिरियस हुन खोजिरहेको खासमा।
भन्नुहोस्, माइन्ड नगर्नु।
एकदम सिरियस हुन खोजिराख्नु भएको छ।
ल
प्रकाश दाइ मलाई यो गीत आउनुभन्दा मतलब यो गीतको लागि अप्रोच गर्नुभन्दा कति एक हप्ता नकोटाउनु भयो क्या हो
छैन छैन,
अगाडि जस्तो चाहिँ अब थाहा छैन त्यो हो कि त्यसकै लागि हो क्या नि त, यतिकै मेसेज गरेर गीत राम्रो भयो भने गर्नुहुन्छ कि हुँदैन, एकजना मेरो साथीको गीत छ भनेर सोध्नु
ए मलाई पनि भन्नुभएको थियो। ओ गड, मलाई पनि आएको थियो यो कुरा।
साँच्चीकै हो रहेछ भनेपछि।
अनि पारिश्रमिक कति लिनु?
हो सेम हो।
ए पोल खुल्दैछ भनिसक्यो,
पहिला सुरु चाहिँ एक हप्ता यो गीतको लागि अप्रोच लाइक रियली अप्रोच गर्नुभन्दा अगाडि चाहिँ
ओ गड,
खतम।
कस्तो मान्छे रहेछ नि, एक हप्ता जस्तो अगाडि स्वस्ति मान्छे एउटा मेरो भाइले भिडियो बनाउँदैछ,
oh my god, same message copy paste है त। ल
फाइदा हुँदो रहेछ नि त यहाँ।
कपी पेस्ट अनि बनाउँदैछ, चिनेको भाइ हो, सोधिदिनु सोधिदिनु भनेर भन्दै हुनुहुन्थ्यो।
चिनेको भाइ हो, राम्ररी गरिदिनुहोस्, कति गरिदिनुहुन्छ?
गीत राम्रो भयो भने गर्नुहुन्छ कि हुँदैन, गीत राम्रो भयो भने त गर्छु नि त किन, अनि पारिश्रमिक कति लिनुहुन्छ भने होइन त्यो त गीत हेरेर हुन्छ त होइन, तर लगभग हुन्छ नि त कति त्यो यस्तो नर्मल यति हो दाइ, अब तर अरू अब घटबड हुनसक्ला गीत डिफ्रेन्ट भयो भने भन्नु भने ए हुन्छ म तपाईँलाई खबर गर्छु नि है भनेर त त्यसपछि त एक हप्तापछि चाहिँ नि
अँ एक्ज्याक्टली एक्ज्याक्टली, मलाई नि त्यस्तै नै अप्रोच थियो।
प्रकाशजी भनिसकेपछि एकदम तपाईँ बाटो पनि हुँदो रहेछ, डर पनि लाग्छ हो लाइक अप्रोच गर्दाखेरि, यो हेर्दाखेरि चाहिँ अलिकति
बाटो।
त्यस्तो हुन्छ। मतलब अब नर्मली अब जस्तो केही केही टर्म्सहरू कलाकारहरूको आफ्नै आफ्नै खालको सेल्फ रेस्पेक्ट हुन्छ अथवा उहाँहरूको आफ्नै खालको काम गर्ने तरिका हुन्छ होइन। त्यो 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 एउटा बेसिक तरिका थाहा भयो भने चाहिँ
तर यो कुराले चाहिँ उहाँको एकदम मोडेस्टी देखाउँछ कि, मतलब एउटा धेरैजना डिरेक्टर्सहरूको अब आजले पनि फेस गरिरहेको छ होला, धेरैजना डिरेक्टर्स र मेकर्सहरूलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि मैले बनाएको चिजमा चाहिँ उसले गर्छ या गर्नै पर्छ भन्ने जुन
प्रोफेसनल हुन्छ नि त्यो चाहिँ।
या
एउटा हुन्छ कि कसैले अप्रोच गर्दाखेरि मैले गर्दिनँ भन्यो भने त यति पर्सनली लिने होइन। अब कहिलेकाहीँ के कुरा नमिलेर गरिन्छ, आफूलाई के कुरा अब आफूलाई फिजिबल लाग्दैन त्यो भएर गरिँदैन नि त, यति पर्सनली लिन्छ। अनि त्यो मान्छेलाई यति मतलब हाई एक्सपेक्टेसनको साथ आउनुहुन्छ कि उसले गरिहाल्छ नि, मेरो काम त मेरो खत्रै हुन्छ मेरो काम, र उसले त गरिहाल्छ, गर्नु परिहाल्छ नि भन्ने हिसाबले मान्छेले अप्रोच गर्छ। लाइक जेन्युनली मैले भनेको त्यसरी अप्रोच गर्छ जुन चाहिँ त्यो रेस्पेक्टफुल हुँदैन क्या त्यो कुरा।
होइन, त्यो फेस मैले पनि गरेँ।
उहाँले चाहिँ गर्छ डेफिनेटली, हामी सबजनाले गर्ने फेस गर्छ यो कुराहरू। अनि उहाँले चाहिँ एकदमै मोडेस्ट भएर अब उहाँलाई अगाडि नै यति राम्रो काम गर्ने मान्छे है, त्यही माथि उहाँले के सोच्नुभयो मेरो काम गर्छै गर्दैन होला सोच्नु भएको रहेछ नि त भनेको त्यो एकदमै I think त्यो चाहिँ एकदमै रेस्पेक्टफुल वे र उहाँको मोडेस्टी पनि देखिन्छ क्या त्यहाँबाट चाहिँ।
सो मैले केही भनिरहनुपर्छ जस्तो लागेन मलाई, त्यही नै हो होइन
होइन मैले जेन्युनली भने है फेरि यो चाहिँ।
होइन।
जेन्युनली।
लाइक तपाईँलाई चाहिँ त्यो इन्सिक्योर हुनुभएको कि लाइक किन चाहिँ कसरी
अनि त्यही हो, अब जस्तो जेनेरा मन नपर्न सक्छ होइन, अथवा जेनेरल त त्यस्तो मन नपर्ने त हुन्न, त्यस्तो चाहिँ नभनौँ होइन, किनभने लोकगीत सबैलाई मन परिहाल्छ त्यस्तो त नभनौँ, सरी।
तर कसैको सोच्न सक्छ भन्ने हुन्छ,
अथवा त्यस्तो सोच हुनसक्छ नि त, कतिपयको त त्यो हामीले भोग्दै आएको कुरा पनि हो,
लोक गर्दिनँ भन्ने हुन्छ,
गर्दिनँ भन्ने
लोकगीत गर्ने होइन, लोकगीत
हुन्छ
हुन्छ
गर्दिनँ भनेर पनि हुनुहुन्छ नि त होइन।
डेफिनेटली हुन्छ नि मान्छेहरू।
अनि फेरि प्रोफेसनल वेबाट चाहिँ उहाँहरूसँग काम गर्न कति इजी हुन्छ भन्ने पनि हो क्या। फेरि कस्तो हुन्छ भने चाहिँ मलाई चाहिँ कस्तो काम इजी पनि चाहियो नि त, लाइक हुन्छ नि अब इभन पैसाकै कुरामा होस्, इजी भन्नाले त्यो प्रोफेसनल वेबाट आफूले एफोर्ड गर्न सकिन्छ कि सकिँदैन होइन। धेरै अब आफूले सोच्यो भन्दा पनि धेरै भयो भने त मजा पनि भएन। हुन त म त्यो सेकेन्डरी कुरा मान्छु, इफ चाहिँ त्यसले डिमान्ड गर्छ अथवा त्यो क्यारेक्टरले डिमान्ड गर्छ, त्यो सब्जेक्टले डिमान्ड गर्छ भने चाहिँ हामीले त्यहाँ भनौँ न अब त्यो प्रोडक्सनको गफ लागेको होइन, तर त्यो अब 2 सेकेन्ड भिज्ने सिनको लागि हामीले चाहिँ एउटा ट्याङ्करै बोलाएर होइन काम गऱ्यो। त्यो ताली बजाउने ग्रुपको चाहिँ कति नै सिन छ र होइन, र पनि हामीले चाहिँ यो देखायो भने तिज भाइब झल्किन्छ, अनि त्यो सन्देश त हामीले अरूलाई भन्ने हो नि त बच्चासहित होइन।
छैन।
त्यो हिसाबले त्यो डिमान्ड ल मलाई यो चाहियो भनेपछि चाहिँ म त्यो खालको म्याडनेस चाहिँ छ। तर प्रोफेसनल वेबाट चाहिँ उहाँहरूसँग काम गरेको थिएन, अनि काम गर्नुहुन्छ कि हुन्न होला, कसरी लिनुहुन्छ होला, आफ्नो आफ्नो प्रोजेक्टमा भनौँ न। सो पहिला म पनि कम्फर्ट हुन चाहेको, अनि उहाँहरूको पनि त्यो कम्फर्ट खोजेको हो त्यो चाहिँ।
तर एकदमै उहाँको मान्छेहरू चाहिँ यति कन्फिडेन्ट, मेबी म पनि हुन्छ होला, तर म पनि छैन खासै, मतलब अब म पनि अलिक अन्डर कन्फिडेन्टै हुन्छ कि आफ्नो कामलाई लिएर चाहिँ, मतलब कस्तो भोलि के सोध्छ होला, मतलब कसरी लिनुहुन्छ होला,
होइन, फेरि एउटा प्रोफेसनल र पर्सनल बाउन्ड्री चाहिँ हुनुपर्छ कि। जस्तो मैले स्वस्तिमा या प्रकाशजीलाई अप्रोच गरेँ अरे होइन, मानिलिउँ न, किनकि हामी त अहिले सँगै टिमवर्कमा छौँ नि त होइन, भोलि गएर त I can easily approach जस्तो त हुन्छ नि। तर मैले भनेको खोजेको मैले पठाएको गीत पनि उसले गर्नुपर्छ या उहाँले गर्नै पर्छ भन्ने छैन, जस्ट Because मैले उहाँको गीत गरेँ या ऊ र म मिल्छौँ भन्ने छैन क्या।
छैन नि त।
अनि त्यो कुरालाई चाहिँ पर्सनल लेभलमा कनेक्ट गरेर चाहिँ हेरिदिनु हुन्न क्या, ए मतलब हुन्छ नि, होइन मतलब मान्छेहरूले गर्छ त्यो चाहिँ एकदम रङ।
गरिहाल्छ नि उसले
अनि उसले चाहिँ खासमा जोड्न खोजेको के भने प्रकाशजीले चाहिँ यो प्री प्लानिङ रहेछ, मलाई तिमीलाई मेसेज गरेर थाहा छैन, मैले पनि त्यही सोचिरहेको थिएँ।
थाहा भर्खर थाहा भयो।
जो त्यो भनेको चाहिँ एउटा कलाकारको कलाकारिता क्षेत्रलाई सम्मान गरिदिएको चाहिँ हो क्या।
अनि उहाँ चाहिँ अब कस्तो भन्दा अघि पनि मैले भन्दै थिएँ, अब मान्छेहरू चाहिँ मैले बनाएँ यसै त मलाई यति धेरै अप्रिसिएट गरिरहेको छ, मेरो पहिलाको दुई तिनवटा गीत बम्पर हिट छ, अप्रिसिएट पनि गरिदिनु भएको छ, अब मेरो गीत त मन पराइहाल्छ भन्ने कन्फिडेन्सै छैन क्या उहाँमा। हलमा रिलिज गर्ने र ल अब पहिला सुरु हेरौँ कस्तो जान्छ अनि मात्रै मान्छे लिटरली म उहाँको ठाउँमा भए भए त 100% जान्छ, यत्रो मेरो अगाडि त्यत्रो गइरहेछ हुन्छ नि, यत्रो यत्रो लाइक अप्रिसिएट गरिदिरहेछ भन्ने हुन्छ नि। उहाँ त अब के प्रमोट गरौँ न गर्ने र प्रमोटै गर्न नखोज्ने मान्छेहरू चाहिँ अब चाहिनुभन्दा बेसी नै प्रमोट गरेर हुन्छ अहिले त होइन। गीत कस्तो बनाइरहेछ के थाहा छैन, के पनि मतलब छैन, प्रमोसनमै धेरै ध्यान दिने, प्रमोसन चाहिन्छ त्यो नचाहिने भन्यो नि। तर उहाँ चाहिँ आफ्नो कन्टेन्ट भनेपछि त्यही कन्टेन्ट त्यो नै हिरो हो, मतलब कन्टेन्टकै क्रेडिटमा चल्छ है जे कुरा पनि भन्ने ऊ भएको मान्छे, त्यो चाहिँ त्यो कुरा चाहिँ एकदमै रेस्पेक्ट गर्छु म।
त्यही भएर पनि यताबाट ल तपाईँ केही छ?
अब यता
अब हाम्रो बारेमा, अब हाम्रो बारेमा
म चाहिँ लास्टमा अब यता प्लिज।
आज प्रकाशलाई अगाडि यति राम्रो राम्रो दुईजना यति सुन्दरी नायिकाहरूको कुरा तारिफ यसो सुन्दाखेरि चाहिँ प्रकाशजी साँच्चीकै भित्रबाट कामको त कुरा छँदैछ होइन, त्यो फिल चाहिँ कस्तो हुँदो रहेछ?
होइन,
होइन, खुसी लाग्छ, खुसी लाग्छ। अनि सँगसँगै त्यो एउटा खालको चुनौती महसुस पनि हुन्छ। जस्तो यो त यो कामलाई लिएर उहाँहरूले अब एप्रिसिएट गर्नुभयो, योभन्दा अगाडिको कामहरूलाई लिएर एप्रिसिएट गर्नुभयो, अब फेरि अर्को काम त्यस्तै नै बन्छ कि बन्दैन भन्ने खालको त्यो चुनौती पनि फिल हुन्छ क्या। अनि खुसी लाग्छ। अनि यो फेरि कस्तो भने उहाँहरूले त्यो एउटा सर्जकको हिसाबले मलाई भने पनि मैले फेरि उहाँले जे मलाई क्रेडिट दिनुभयो भने त्यत्तिकै क्रेडिट मैले उहाँहरूलाई किन दिन मिल्छ भने चाहिँ जस्तो उहाँहरूको त्यो पर्फर्मेन्स नभएको भए, उहाँहरूको त्यो केमिस्ट्री नभएको भए, उहाँहरूको त्यो कन्फिडेन्स सिर्जना लिएर उहाँले त्यसलाई विश्वास नगरेको भए, किनभने मेरो दिमागमा जे छ त्यो सबै कुरा त उहाँलाई बुझाउन सक्दैनन् थिएँ नि त, यो सिन यस्तो, यो सिन यस्तो भनेर। बेसिकली प्रोफेसनल मान्छेहरूसँग काम गर्नुको मजा के हो भने जस्तो मैले भन्न खोजेको कुरा चाहिँ उहाँले पनि त्यो रिलेट गर्नुहुन्छ कि फिल गर्नुहुन्छ कि ए यसले चाहिँ यतिसम्म गर्न खोजेको है भने, किनभने त्यो एक्सपिरियन्स भयो नि त उहाँहरूलाई होइन। अनि सब्जेक्टलाई पनि उहाँहरूले यो सब्जेक्टमा चाहिँ यसले यो कुरा देखाउन खोजेको है। केटा र केटी भएपछि चाहिँ श्रीमानले श्रीमतीले सँगै जाँगिर खाने, अनि ड्रेसअप गर्दा पनि श्रीमानले साडी लाउन हेल्प गर्ने, श्रीमतीले टाई लगाउन हेल्प गर्ने, श्रीमानले ब्याग दिने, श्रीमतीले पेन दिने, त्यो खालको केमिस्ट्री भयो भने चाहिँ लाइफ श्रीमान र श्रीमतीको राम्रो हुन्छ है भन्ने कुरा मैले देखाउन खोजेको थिएँ। उहाँले त्यो कुरा त्यहाँ बुझिहाल्नु भयो कि होइन। अनि ट्याक्क पुरुष र महिला भएर त्यो कुरा उहाँले त्यसलाई फेरि क्यारी गर्नुभयो कि।
केटा
अनि त्यसरी काम गर्दा चाहिँ एकदमै मजा हुन्छ त्यो। सो साँच्चीकै मजा आयो मलाई त त्यो
तर साँच्चीकै नै मजा आयो काम गर्दा, साँच्चीकै मजा आयो
मैले ठ्याक्कै अघि मैले भनेको थिएँ
फर्स्ट टेकबाटै मैले यति धेरै इन्जोय गरेँ नि। मैले भनेँ जस्तो उहाँहरू साथी होइन भन्ने कुरा मलाई थाहा थियो, उहाँहरू दुईजना फरक फरक
साथी होइन,
साथी हो, पर्सनली
मतलब
त्यस्तो धेरै क्लोज थिएन,
त्यति धेरै क्लोज
पर्सनली क्लोज होइन नि त, मतलब थाहा भइहाल्छ नि मिडियाको मान्छेहरू को कोसँग एट्याच छ होइन, त्यो त थाहा भइहाल्छ नि, देखिन्छ यताउति होइन, सेल्फी बढी आइरहेको हुन्छ, को कोसँग केमिस्ट्री पर्सनल लेभलमा छ भन्ने थाहा हुन्छ नि त।
फोटोसहरू धेरै देखिन्छ भन्ने हो, त्यस्तो कुराहरू हो। एक्सक्युज मी,
तर मैले चाहिँ उहाँहरूको त्यो पर्सनल क्यारेक्टर हेरेरै अनि केमिस्ट्री बनाउन सकिन्छ भन्ने मलाई लाग्यो। अनि उहाँहरू दुईजना
त्यही मलाई यसो अलिक अचम्म लागेको कुरा चाहिँ नभए नर्मली अब केटी केटीलाई लिँदाखेरि अब इगो प्रब्लम हुनसक्ने भन्ने पनि एउटा डाउट हुनसक्थ्यो नि त उहाँलाई, त्यो एउटा इन्सेक्युरिटी हुनसक्थ्यो नि त।
हो हुन्छ नि त, त्यस्तो हुन्छ हो,
तर उहाँले I don't know खै कसरी हामी दुईजनाले, मैले पनि आँचल र स्वस्तिमा भनेर भन्नुभयो क्या मलाई पनि।
त्यही भएर फेरि हामी अब अघि तिमीले भने जस्तो
अनि त्यो अब दुईजनालाई कसरी सोच्नुभयो, त्यो सोचेर पनि केमिस्ट्री नराम्रो पनि देख्न सक्थ्यो नि त होइन।
तर राम्रो
राम्रो भयो
अनि
देखियो होइन।
फर्स्ट उबाटै
उहाँले कहिले हामीलाई देख्नु भएको नि होइन पिक्चर्सहरू सँगै जस्तै। अब फर इक्जाम्पल अब म र अझ वर्षा धेरै देखिन्छ होला मान्छेले, हामी त्यस्तो वर्षा र म पनि त्यस्तो धेरै भेट्दैन, तर मान्छेले बाहिर हेर्दा चाहिँ तिम्रो एकदम मिल्छ है भन्ने हिसाबले सोच्दो रहेछ होइन, सोच्नुहुन्छ। अनि कि वर्षा र मलाई सोच्थ्यो होला होइन, अब कि आँचल र अब उसको अब कोसँग भेट्छ उता जे भन्नु पनि इक्जाम्पल त्यो हो, त्यसरी सोच्नु सक्नुहुन्थ्यो होला। तर आँचल र म त्यसरी कहिले नदेखिरहेको, त्यही पनि कास्ट गर्दाखेरि चाहिँ हुन्छ त्यस्तो राम्रो केमिस्ट्री देखाएको छ, यति एप्रिसिएट गरिदिनु भएको छ, एकदमै खुसी लागेको छ।
र मैले त्यो अघि पनि ठ्याक्कै आउनुभन्दा अगाडि चाहिँ मैले मेकिङ हेरेको थिएँ क्या, विशेष गरी चाहिँ होइन। भिडियो त एकदम धेरै हेरिएको हो, त्यो त्यसको लिरिक्सहरू त अहिले एकदमै हिट छ, प्लस त्यो मेकिङ भिडियो पनि टिकटकमा एकदमै धेरै हिट छ। त्यो हुन्छ नि वान टेक, धेरै one take scene, one take छ नि त त्यहाँ। सो क्यामरामा यस्तो लागेको स्वस्तिमाको आया म कुद्न सक्दिनँ भनेको त्यो मैले हेरेको थिएँ क्या। कतिको गाह्रो हुँदो रहेछ, कतिको सहज त्यो हुन्छ नि सुटिङको चाहिँ अलिकति सम्झौँ न त्यो रमाइलो। अनि मैले प्रकाशजीको चाहिँ मैले अघि आउने बित्तिकै तपाईँले चाहिँ कलाकारलाई एकदम धेरै माया गर्नुहुँदो रहेछ भनेर होइन, आफै पनि एउटा कलाकार होइन, सो त्यहाँ हम्किराख्नु भएको थियो आँचलजीलाई पुरा भिडियोमा। सो गर्मीको बेला त्यो केयरिङहरू त्यो सबै केमिस्ट्री देखिरहेको थिएँ कि। सो लड्दाखेरि क्यामेरामा ठोकिँदाखेरि त्यो प्यान्टको कुराले भनौँ न त्यो मेकिङमा चाहिँ सायद एकदम धेरै भाइरल छ त्यो चाहिँ। सो सुटिङको एक्सपिरियन्स चाहिँ थोरै सेयर गरौँ न, किनभने हामीले धेरै कुराहरू भइसकेको छ गीतको बारेमा लिएर, योभन्दा अगाडि त हाम्रो सिनेपाटीमा भिडियो पनि आइसकेको छ प्रोग्रामको होइन। सो सुटिङको चाहिँ कस्तो रह्यो कता
यहाँबाट एक्सपिरियन्स प्लिज।
तपाईँ भन्नु न पहिला तपाईँको एक्सपिरियन्स।
भन्नुहोस् अब कति तारिफ गर्ने यार तपाईँलाई
किन
त्यही त हामी कति
अति भएन,
कसले
तारिफ गर्ने
पुग्यो त अब आउँछ नि त, तर इन्डिरेक्टली तारिफ आउँछ,
तारिफ गर्नु भयो? अहिलेको क्वेसनमा तारिफ भन्ने छ? ए
आउँछ नि त नि इन्डिरेक्टली।
कति पुग्यो त अब,
मेहनत, यति राम्रो मेहनत हिरोइनहरू
के भन्नु त अब, त्यो गाली गर्नुहोस् न त ल, त्यो त्यस्तो म्याच हुन्छ सुहाउँछ त गाली?
पुग्यो अब यतातिर त्यो हो, अब त्यो कुरा हो नि त खासमा गर्नुपर्ने।
रमाइलो मलाई भयो कि मलाई त टेन्सन भइरहेको थियो, आमा यत्रो ट्याङ्करको पैसा कहाँबाट तिर्ने हो भन्ने भइरहेको थियो।
तपाईँको त प्रडक्सन हाई छ त।
तर लास्टै उहाँ लोभी चाहिँ लास्ट
अनि एक्सक्युज मी, ललिपप मात्र एउटा ललिपप लिएको थियो,
एउटा सानो इन्सिडेन्ट भन्छु उहाँ कति लोभी हो भनेर भनौँ।
भन्ने।
म पत्याउनु पऱ्यो नि, त्यो पत्याउनु पऱ्यो नि।
तपाईँ किन पत्याउनु, अडियन्सले पत्याउने हो नि। स्वस्तिमा छ साइडमा विटनेस। ललिपप खाएको उसको र मेरो ललिपप खाने सिन थियो।
अब त्यो ललिपप
होइन म भन्छु उसले चाहिँ खाइरहेको रहेछ। मैले त यो एउटा कट भयो, अब ललिपप त अर्को भइहाल्छ भनेर चपाएर टोकेर निल्यो होइन, कसले निकालेर राख्छ त टेकुलाई, आँचलजी सक्यो ह्यात्तेरी तपाईँ त एकछिन मुखमा राख्नु।
कसले निकालेर राख्छ त होइन, कट भएपछि।
अनि भित्र सोच्न पनि सकाइदियो उसले चाहिँ पख्नु न म यो डन्ठी राख्दै राख्छु। सो उहाँ त्यतिको दयालु मान्छे हो, बुझ्नुहोस्।
अब कट भएपछि निकालेर राख्नु पऱ्यो कि यसरी, अब कस्तो त्यो अर्को ललिपप ल्याउनु पर्छ भनेर त्यस्तो पनि हुन्छ त।
क्वेसनमा त्यस्तो थियो र क्वेसनमा त रमाइलो पक्ष त्यो हेर त, सुरुमा चाहिँ त्यत्रो प्रशंसा गरेर लास्टमा त्यो यो के अर्थ भयो त त्यसको
त्यो एक किसिमको रमाइलो होइन त?
होइन लोभी त हुनु पऱ्यो नि त यस्तो लकडाउनको टाइममा।
अनि
होइन, तपाईँको खासमा यही नै सक्सेसफुल पर्सनको खासमा के भन्छ यो क्या यो एउटा वान
क्यारेक्टरिस्टिक्स
होइन, यो चाहिँ जस्तो एज अ मेकरको हिसाबले पनि यो मेरो फर्स्ट एक्सपिरियन्स हो होइन।
अफ the ऊ हो के हो यो।
जस्तो मलाई चाहिँ के यो कुरा सिरियस हो, please ladies and gentlemen, may I have your attention please.
okay ल ल ल नहाँस्नु सोच्ने सिरियस रे।
एक्ज्याक्टली.
भयो भयो,
होइन, खासमा चाहिँ यो मेरो पनि पहिलो अनुभव हो कि कुनै पनि सिरियस सब्जेक्टलाई अलि लाइटर वेमा अलि रमाइलो फन हिसाबले चाहिँ म रातिसम्म बिहानसम्म पनि मलाई यस्तो तनाव भइरहेको थियो कि होइन मान्छेले चाहिँ यसलाई फनकै रूपमा बुझ्ने भयो होइन, यसलाई यो हामीले उठाउनु खोजेको सब्जेक्टलाई नोटिस नगर्ने भयो भनेर मलाई एकदम डर लागिरहेको थियो कि त्यो मेरो पहिलो हुन त मैले ब्याटलहरू गरिरहेको थिएँ, तर ब्याटलहरू फरक तरिकाको भयो होइन। अरू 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 कन्टेन्टहरू हेर्ने हो भने पनि जस्तो फुटेकै चुराको कुरा गर्ने हो भने पनि त्यहाँ रोमान्स छ, तर त्यसको प्रेजेन्टेसन अलिक कस्तो डिपली छ नि त होइन, अलिकति अलिक सिरियस टाइपको छ नि त। अनि अरू बोला माया होस्, सबै कुराहरू अलिअलि त्यो फन फन त छ, तर त्यो मेरो स्टाइलको फनहरू छैन क्या। अनि यो चाहिँ मेरो फर्स्ट अनुभव हो कि रमाइलो रमाइलो तरिकाले मलाई मान्छेले सिरियस तपाईँ आफू उहाँले पनि तपाईँ कति सिरियस हो मान्छे भन्नुहुन्छ क्या बेला बेलामा चाहिँ होइन।
मेरो स्टाइल फन।
त्यो मेरो चाहिँ म आफूलाई पनि त्यस्तो कुराहरू हेर्न अथवा आफूले त्यसरी महसुस अलिक सिरियस कुराहरूमा बढी मलाई इन्ट्रेस्ट लाग्छ। यो मेरो पहिलो अनुभव थियो। त्यो उहाँले चाहिँ हो यति लाइटली भनौँ न, तर त्यो कुराले उहाँले यति धेरै क्यारी गरिदिनु भयो नि, त्यो साँच्चीकै
यति लाइट हार्टेड भयो एकदम।
यति धेरै लाइक
मैले 60% जस्तो त्यो रमाइलो सोचेको थियो भने उहाँहरूले साँच्चीकै त्यसलाई फिल गरेर त्यसलाई 40% चाहिँ उहाँहरूले कभर गरिदिनु भयो क्या। उहाँहरूले साँच्चीकै इन्जोय गर्नुभयो। मलाई त खासमा मैले चाहिँ त्यो रोयल्टी अथवा त्यो पैसा पाउनु पर्ने होइन,
होइन, उहाँले त हामीलाई के भनिरहनु भएको थियो नि ल अब होइन,
रोयल्टी कता?
रोयल्टी भन्नाले त्यो रमाइलो गरे बापत
किन थाहा छ? होइन उहाँले,
होइन, ए अझ
मलाई तिर्नुपर्ने तपाईँहरूले।
होइन उहाँले के भन्दै हुनुहुन्थ्यो सुटिङमा पनि,
50 लाख पुगिसक्यो, अझ रोयल्टी अझ उता दिने।
होइन उहाँले अझ सुटिङमा के भन्दै हुन्थ्यो नि, तपाईँहरू दुईजना यति गफ गर्न पाउनुभयो, रमाइलो गर्न पाउनुभयो,
हो नि,
अब पैसा काटिदिन्छु।
ए अब दिनु पैसा अरे।
हो नि, होइन।
उहाँले क्या सिरियस भएर मलाई पैसा दिनु भनेर भनिरहनु भयो।
अँ, साँच्चै भन्नुभएको हो तपाईँहरूलाई?
तर साँच्चीकै रमाइलो भयो हामीले,
तर साँच्चीकै दिएको भए चाहिँ
त साँच्चीकै रमाइलो भयो।
होइन त्यो सब्जेक्टै रमाइलो भएर हो होइन।
लिनु नै हुन्थ्यो होला।
सायद सिरियस सब्जेक्ट हुन्थ्यो अनि फेरि हामी त्यति मतलब सब्जेक्ट त सिरियस भयो कि, तर त्यो स्क्रिप्टै रमाइलो थियो नि त,
अँ,
हो रमाइलो।
कुट्न चाहिँ कतिको मजा भयो गालामा चढाम चढाम।
स्क्रिप्ट नै रमाइलो थियो बिचरा त्यो। तर उहाँ प्रोफेसर हो नि मान्छे चाहिँ, मेरो छिमेकी हुनुहुन्छ उहाँ।
उहाँहरू दुईजनै उहाँको चाहिँ
एकचोटि चाहिँ त्यही साह्रै लाग्यो, पट्याङ्गै लाग्यो उहाँले।
मैले हान्न लागेँ कि
तपाईँले हान्दा लागि लागेन होइन, उहाँले त्यस्तो रियाक्ट गर्नुभयो गर्नु भएन होइन, उहाँले हान्दा एकचोटि चाहिँ साह्रै लाग्यो।
हो है, गर्नु भएन।
मैले खासमा चाहिँ हात यसरी अभोइड गर्न खोजेको, साँच्चीकै छोएछ कि बेसरी नै। अब त्यो अलिक क्यामेरामा चिट गर्नलाई अगाडि यसरी लिएर गएको, तर यहाँ छोयो कि मजाले, म त रिसाउनु पर्छ अलिकति।
एकचोटि चाहिँ तर
ओके, तपाईँहरूलाई चाहिँ आफ्नै यो गीतमा चाहिँ सबै लाइक एकदमै धेरै पार्टहरू छ होइन, राम्रो राम्रो पार्टहरू छ नि त गीतको, एकदमै मन परेको पार्ट चाहिँ कुन हो आफ्नो आफ्नो लाइक, अनि थोरै थोरै गुनगुनाम पनि? सो हुन्छ नि
मलाई चाहिँ लास्टको पार्ट हो।
मलाई लास्टको पार्ट हो।
त्यो फाइट
हाम्रो जीवन हाम्रो विचार हाम्रै हुन्छ राइट, राइट्स पाउनलाई गर्नुपर्छ फाइट।
राइट, आफ्नो राइट पाउनलाई गर्नुपर्छ फाइट, बुढो हेप्ने पर्यो भने को सहन सक्छ, त्योभन्दा दहेर
करुण भयो हाम्रो स्वर सुनेर।
होइन
मनमा सिङ्गल लाइफ रक्छ।
सिङ्गल
कुरा यही हो मेरो पार्ट।
यो पार्ट चाहिँ एकदमै
सिङ्गल लाइफ रक्स कि बिहेको?
बुढो हेप्ने पर्यो भने को सहन सक्छ त्योभन्दा त हेर
सो रियलमा चाहिँ तपाईँहरू तिनैजना म्यारिड हुनुहुन्छ, एकदमै ह्याप्पिली म्यारिड हुनुहुन्छ होइन। सो तिनैजना म्यारिड भए पनि यस्तो मजाले काम गरिराख्नु भएको छ हुन्छ नि, मिडियामा यस्तो मजाले खुलेर आइराख्नु भएको छ। सो रियलमा चाहिँ सिङ्गल लाइफ रक्स कि बिए लाइफ रक्स? म्यारिड
त्यो गीतमै छ क्या, यदि हेप्ने बुढी
पर्यो भने
बुढो हेप्ने पर्यो, सपोर्ट नगर्यो भने
पर्यो भने चाहिँ सिङ्गल लाइफ रक्स
तर अब चाहिँ अब I think we should हुन्छ नि, त्यो अब अलिकति यो कुरालाई चाहिँ उ गर्दै जानुपर्छ कि हामीले तोड्दै जानुपर्छ।
मात्र हो।
अब तपाईँहरूले पनि क्वेसन सोद्धाखेरि चाहिँ बिहे गरे पनि तपाईँहरू काम गर्दै हुनुहुन्छ भन्ने कुरा नै अब चाहिँ बिस्तारै यो कुरा चाहिँ तोड्दै जानुपर्छ क्या।
एक्ज्याक्टली।
बिहे गरे पनि भन्ने कुरा नै जोड्नु नै पर्दैन जस्तो लाग्छ। त्यो अब बिस्तारै बिस्तारै हामीले जति चेन्ज गर्दैनौँ त्यो कन्टिन्यू भइराख्ने कुरा हो नि त। त्यही भएर अब बिहे गरे पनि तपाईँहरू काम गर्दै हुनुहुन्छ, बिहे गरे पनि तपाईँहरूको करियर चलिरहेको छ, बिहे गरे पनि तपाईँहरू
तर यस्तो केटा मान्छेलाई क्वेसनहरू प्रायः फेरि आउँदैन नि है।
हो
तपाईँहरू विवाहित हुनुहुन्छ र कहिले भुवन केसी सरलाई आउँछ होला त, तपाईँ विवाहित हुनुहुन्छ, तपाईँको यत्रो छोरा फिल्म खेल्छ, तपाईँ
होइन, त्यही भएर हाम्रो समाजमा
ल भुवन केसीको भुवन दाईको कुरा छोडिदिनु, निश्चललाई पनि त कहिले निश्चल र म बिहा गर्दाखेरि निश्चललाई कहिले पनि तपाईँ बिहा गर्नुभयो त्यो पनि काम गरिरहनु भएको छ भनेर कसैले पनि सोधेन।
म्युजिक भिडियोमा, अनि
तर मैले त I think अहिलेसम्म पनि मैले फेस गरिरहेको भएको छ। अहिले त हाम्रो I think हामी कन्टेम्पोरेरी धेरैजना म्यारिड छौँ कि happily married yet I think यो जेनेरेसनले अलिकति त्यो चेन्ज पनि लिएर आएको छ होइन।
त्यो चेन्ज लिएर आएको छ छिटो छिटो।
आँचल, वर्षा, म, हाम्रो कन्टेम्पोरेरिजहरू हामी बिहा गरेर पनि स्टिल एक्टिभली काम गरिरहेको छ नि त। भनेको चाहिँ त्यो कुरा मेबी निश्चललाई सोध्दैन होला, तर मलाई अहिले पनि म तपाईँले सोध्नुभयो नि जसरी,
एक्ज्याक्टली त्यो कुराहरू
हो
तर निश्चल यहाँ भएको भए तपाईँले त्यही क्वेसन सोध्नु हुँदैन थियो, दिमागमा पनि
आउने के।
होइन त्यो इस्यु छ। हामी चाहिँ त्यो रूपान्तरणको फेजमा छौँ, त्यसले गर्दा कहिलेकाहीँ जस्तो ट्रान्जिसन छौँ अनि इन्सपायर चाहिँ हुनसक्छ त्यो समाजलाई चाहिँ।
आउँदैन त्यो। ट्रान्जिसनमै छ।
त्यसले गर्दाखेरि यस्ता क्वेसनहरू अब हामीले बोलिदिनु पर्ने भन्नुपर्ने छ, जस्तो यी कुराहरू चाहिँ बिस्तारै हुन्छ होला।
बिस्तारै चेन्ज पनि हुँदैछ यो चिजहरू।
होइन, तर यो सामान्य नै हो। जस्तो अरू प्रोफेसनहरूमा चाहिँ खास चाहिँ क्वेसन नआउला फेरि होइन, जस्तो टिचिङ रिलेटेडमा तपाईँ विवाह गर्नुभयो र तपाईँ अझै टिचिङ गर्दै हुनुहुन्छ, पढाउँदै हुनुहुन्छ, सोधिँदैन होला।
पढाउँदै हुनुहुन्छ, ए त्यो पनि हो है, त्यो पनि हो एउटा।
तर कलाकारको हकमा चाहिँ यो बढी सोधिने चाहिँ किन हो, यो चाहिँ मलाई पनि थाहा छैन।
अब एक्ट्रेसहरू पहिल्यैदेखि एउटा प्रिकन्सिभ नोसन चाहिँ के छ,
तर एउटा एज चाहिँ ठ्याक्क लिमिटेड एज यो एक्ट्रेसहरूको, यो आएपछि अर्कोले चाहिँ
एज भन्दा पनि एक्ट्रेसेसहरूको चाहिँ कस्तो छ भन्दा बिहा गरेपछि लाइफ स्प्यान
होइन टाइम एज क्या, त्यो आएको इन्डस्ट्रीमा आएदेखिको क्या
त्यो एउटा जेनेरेसन छ नि त, बिहा गरेपछि टक्क उहाँहरू पलायन हुने त्यो एउटा जेनेरेसनले, त्यसले गर्दाखेरि अझै पनि त्यो दिमागमा हुन्छ नि यही
होइन एउटा, तर तपाईँले हिस्ट्री हेर्नुभयो भने चाहिँ तपाईँले त्यो भन्छ होइन, तर हिस्ट्री हेर्नुभयो भने करिश्मा दिदी she was one of the top most actresses of her time होइन।
अनि
करिश्मा दिदी वाज म्यारिड, रेखा दिदी वाज म्यारिड, झर्ना थापा दिदी वाज म्यारिड, उसको उहाँको त बच्चा पनि थियो होइन। त्यो त्यही भएर मैले भनेको क्वेसन जबसम्म हामी सोध्न छोड्दैनौँ तबसम्म यो कुरा चाहिँ
छोड्दैन त
त्यो पनि
जाँदैन कि।
कन्टिन्यू हुन्छ हो।
तर कहिले पनि करिश्मा दिदी त उहाँको टाइमको त टप मोस्ट एक्ट्रेस हुनुहुन्थ्यो, उहाँ म्यारिड हुनुहुन्थ्यो होइन। तर प्रियङ्का दिदी पनि मेबी पछि उहाँको डिभोर्स भयो, तर जब उहाँ फर्स्टमा इन्डस्ट्रीमा आउँदा उहाँ पनि म्यारिडै हुनुहुन्थ्यो क्या त्यति बेला पनि। भनेको यो कुरा अब सोध्न छोड्नुपर्छ, त्यसपछि बल्ल Change हुन्छ कि, बुझ्नु भएन।
It doesn't matter.
अब जसरी अब उहाँले पनि हामीले भनेको छ नि सबकन्सियसली पढ्ने गरी हामीले त्यो कास्टको कुरा देखाएको छ नि त, त्यस्तै हो क्या त्यो।
हो हो
अब जबसम्म हामीले घरमा नछिराएको देखाउँछ त्यो कन्टिन्यू भइरहेको छ, तर तपाईँले जुन हिसाबले देखाउनु भएको छ त्यसले चाहिँ सबकन्सियसली चेन्ज हुन्छ क्या, आफै नै चेन्ज हुँदै जान्छ त्यो
हो,
सो बिस्तारै यो चेन्ज पनि भइरहेको छ।
कुराहरू।
प्रकाशजीको चाहिँ एकदमै फेभरेट लाइन चाहिँ कुन हो?
मलाई चाहिँ त्यो सबै नै मनपर्छ होइन, किनभने त्यो अब आफ्नो उस
उहाँको क्रिएसन अनि
तर हुन्छ त्यो मध्ये चाहिँ ओहो यो चाहिँ मेरो लाइक फेभरेट पार्ट हुन्छ, सुन्दा सुन्दा कहिलेकाहीँ मन पर्न सक्छ, अति बढी मन पर्न सक्छ।
हुन्छ,
माया नै होला।
त्यो पनि राम्रो लाग्छ। तर कस्तो कस्तो यो बिचको यो हुन त धेरैजनाले यसमा कमेन्ट पनि गर्नुभएको छ, तर मलाई चाहिँ
5 वर्षको
होइन त्यो दुईजनाले जागिर खानी टक्क 10 to
होइन न, त्यो केटा जागिर
टक्क 10 to 5 बिहान बेलुका
5 भन्ने लाइन चाहिँ त्यो त्यहाँ प्रेम पनि छ होइन, त्यहाँ चाहिँ त्यो एकदम बराबर इक्वेलिटी, त्यो रेस्पोन्सिबिलिटीको कुरा पनि छ, दुईजनाले काम गर्ने भन्ने पनि छ,
त्यो राम्रो छ त्यो एकदमै। हो,
10 to 5 हो।
माया पनि छ, रोमान्स पनि छ। त्यो लाइन चाहिँ मलाई एउटा कम्प्लिटली हो, त्यो लाइन चाहिँ मलाई मैले गाउँदाखेरि चाहिँ मैले
मैले पनि सबै ठाउँमा त्यही सेयर गरिरहेको छु कि, तर मलाई पनि त्यो पार्ट मनपर्छ क्या।
तपाईँको मैले सुनेको छु त्यो, किनभने उसमै सुनेको छु कि मेकिङमै तपाईँले थोरै त उहाँहरूलाई डिस्क्राइब गर्ने बेला तपाईँ गाएरै डिस्क्राइब गरिराख्नु भएको थियो होइन, सो त्यसमा तपाईँ
सरी शान्तिजी, समीक्षा सरी है, दुईजनाले जागिर खानी टक्क 10 to 5 यो लाइन त हामीलाई पनि मिल्छ, केटी नै हुनपर्छ भन्ने छैन नि
छैन।
छैन, सेकेन्ड लाइन चाहिँ मिल्दैन।
होइन, योमा त होइन।
बिहान बेलुका घरमा सँगै
र सँगै आनन्दको लाइफ सकेसम्म श्रीमतीले जाँडा रक्सी नखाओस्, कहिले कसो खानै परे
सकेसम्म श्रीमानले खानै परे मलाई
खानै परे मलाई पनि
मलाई पनि
पनि
चखा दामी।
चखाओस् होइन।
चखाओस् कुरा बुझ्न
तर यसमा यस्तो भन्नु मिल्छ, सकेसम्म श्रीमती ब्युटी पार्लर नजाओस्, कहिले कसो जानै परे मलाई पनि लैजाओस्।
गरे परे मलाई पनि लगिहाल्छ।
नर्मली त्यो आउँछ नि त, केटीहरू भने ब्युटी पार्लर जान्छ बुढीहरू भन्ने हुन्छ, केटाहरूको भनेको जाँड रक्सी खान्छ जुवा तास खेल्छ भन्ने नै हुन्छ नि त समाजमा।
होइन, तर हामीले खासमा यही कुराहरू चाहिँ होइन भन्न खोजे होइन।
हो त्यही हो, त्यो इक्विलिटीकै कुरा गर्न खोजेको क्या आफ्टर अल।
नगर भन्न खोजे होइन कि, तर लिमिटमा गर। म पनि अब भन्नाले सँगै रमाइलो गर्ने हिसाबले चाहिँ गरौँ भन्ने हिसाबले हो।
अस्तित्व हुनु पऱ्यो, दुइटैको अस्तित्व हुनु पऱ्यो क्या। जस्तो केही प्राकृतिक कुराहरू हुन सक्छन् केटा र केटीमा डिफ्रेन्ट, जस्तो श्रीमानले कतिपय प्रकृतिले नै दिएका कतिपय उसका आवश्यकताहरू होइन, अनि श्रीमतीको आफ्ना खाले आवश्यकता, त्यसमा चाहिँ दुईजनाको कम्बिनेसन नहुनु पनि सक्छ, किनभने हामी इन्डिभिजुअल पनि एउटा मान्छे हो, त्यसमा चाहिँ केही लैङ्गिक फरक भएको हुनाले चाहिँ आफ्ना आफ्ना खाले केही राइट्सहरू पनि हुन सक्छन् होइन, आफ्नो इन्डिभिजुअल राइट्स पनि त
फिजिकल
हुन्छ हुन्छ हुन्छ
इम्पोर्टेन्सहरू।
हुन्छ नि त, त्यसमा सबै
हुन्छ,
अब तपाईँ बच्चा जन्माउँछ भनेपछि तैँले जन्माउनुपर्छ भन्नु त सकिँदैन।
ठाउँमा हो भन्ने छैन नि त, सकिँदैन नि त त्यो कुराहरू त, इक्विलिटीमा पनि त्यस्ता कुराहरू त केही छन्, तर यस्तो ओभरअलमा मिल्ने कुराहरूमा चाहिँ दुईजनाको अस्तित्व बराबर हुनुपर्छ भन्ने चाहिँ हो।
ओके, सो अब हामी एकदमै लास्टतिर आइसकेका छौँ होइन, र अघिदेखि प्रकाशजीको चाहिँ एकदमै धेरै तारिफ गरिदिनु भएको थियो यहाँ फुलमाया र मनमाया है, नाम मैले करेक्ट भने।
एकदम
सो अब चाहिँ प्रकाशजीले एक एक लाइन भनिदिनुपर्छ फुलमाया र मनमायाको नाममा। सो यति राम्री बनेर भिडियो झन् त्यति राम्रो बनेको छ, सो तपाईँको त्यो हकै भन्छ होला होइन, त्यति त के के हो
अब त आज त पर्छै पर्छ यति धेरै हामीले अब तारिफ अब
पर्छै पर्छ,
के गर्नलाई
किनकि उहाँको तारिफ दुईजनाबाट भइरहेछ क्या, त्यही भएर उहाँले अझै एक्स्ट्रा गर्नुपर्छ
यहाँसम्म आइसक्यो। डबल गर्नु पर्यो, डबल।
एक्स्ट्रा। अब उहाँहरू दुईजनाको तपाईँले कसरी हुन्छ फुलमाया र मनमायाको तारिफ गरिदिनु पर्यो, उहाँको राम्रो राम्रो बानीहरू भनिदिनु पर्यो।
हामीलाई। प्लिज जाओस्, एक्सक्युज मी।
हुनु नि पऱ्यो नि होइन। जस्तो भेटघाटको कुरामा चाहिँ हामी स्वस्तिमाजीसँग चाहिँ हामी एउटा सोमा भेटेका थियौँ, अनि कस्तो भइदियो भने पहिलो भेटमै हामी लुम्बिनी घुम्न गयो कि होइन, अनि
कसले मिलाएको?
कसले मिलाएको अनि ओ आफूले स्पोन्सर गरेर
ए होइन, त्यहाँबाट मिलाएको। ए बिर्सेँ मेरो दाइ गएको थियो नि त, मेरो एकजना दाइ जानुभएको थियो, मैले बिर्सेँ।
म गइसकेको थिएँ लुम्बिनी, तपाईँहरूको लागि गएको म चाहिँ,
म चाहिँ फर्स्ट टाइम हो।
हजुर,
अनि लुम्बिनी अनि त्यो हुन्छ नि
अर्को तारिफ पनि आयो, म ठ्याक्कै याद भन्छु ल, तपाईँलाई तपाईँ तारिफ गर्नु है।
ल भन कति छ कि अब त।
होइन, मतलब उहाँसँग भेट्दा ठ्याक्कै याद आयो क्या मलाई।
अनि त्यसपछि त्योबाट पनि एक खालको त्यो हाई हेलो त्यस्तो भइरहेको हुन्थ्यो त्यतिखेरबाट नै होइन। कहिलेकाहीँ जस्तो मेरो केही राम्रो कुराहरू भयो भने उहाँले एप्रिसिएट कङ्ग्रेट गर्ने, अनि त त्यसपछि राम्रो छ है भन्ने, अनि मैले केही भयो भने पनि उहाँलाई पर्सनल्ली केही चिज किन भन्न, गाडी किन्दा मैले कङ्ग्रेट भने, अनि मुभी
मलाई त भन्नु भएन कहिले पनि।
राम्रो काम हो नि त त्यो।
अवार्ड पाउनुभयो त्यो उसको बुलबुलको त्यो एसी के अवार्ड होइन, अनि त्योमा कङ्ग्रेट्स भने कुरा अनि के के कुराहरू भइरहन्थ्यो उहाँलाई चाहिँ।
सागो ए त्यो गीत गाडी अस्ति भर्खर किनेको ठ्याक्कै गीत गर्नको लागि त्यो रहेछ, थाहा भयो
अनि उहाँसँग चाहिँ हामीले कामै गरेको थियो एउटा फर्स्टमा चाहिँ त्यति धेरै
हामीले फर्स्टमा पनि काम गरेको तर हाम्रो बोलचालै भएन
कहिले कहाँ?
त्यति चाहिँ भएन, एउटा रोमान्टिक सङ नै थियो जुवारी भन्ने थियो,
भन्दा नि हुन्छ। जुहारी भन्ने गीत थियो।
मतलब मुस्ताङमा?
रोमान्टिक गीत गर्दा बोलचालै भएन।
होइन होइन, पहिला अर्को एउटा
हो यहीँ थियो, त्योभन्दा
ए पहिला पनि गराइसकेको थियो?
होइन, मेरो
अगाडि गरेको थियो,
When?
प्रकाशजीसँग दुई गीत, तर म खासमा यही गीतमा क्लोज भएको हो प्रकाशजी र म है।
हो त्यस्तो नै भएन
ए पहिला पनि काम गरेँ, मलाई थाहा थिएन।
किनकि म पनि त्यति बेला मैले उहाँलाई भने पनि थिएँ मुस्ताङ, जस्तो म पनि सुरुमै झ्याम्मिन सक्ने मान्छे चाहिँ होइन, तपाईँले जुहारीमा याद गर्नुभयो है।
त्यो।
म एक्स्ट्रोभर्ट नै हो इन्ट्रोभर्ट नै हो मलाई थाहा छैन, इन बिट्विन के भन्छ
ओम्नी वर्ड भन्छ त्यसलाई,
हो होइन, मलाई चाहिँ उहाँहरू सबैजना त्यस्तै नै लाग्यो कि जस्तो आफ्नो
ओम्निभर्ट।
ओम्नी वर्ड।
ठाउँमा आफ्नो पोजिसनमा पनि बस्ने होइन, हामी पनि
उहाँ पनि फेरि त्यही, सुषमा नि त्यही हो है।
होइन
जस्तो हामी मुस्ताङमा पनि एकअर्कालाई
तिमी होइन, तिमी इन्ट्रोभर्टै हो,
होइन होइन, एक्स्ट्रोभर्ट हो क्या म चाहिँ।
चाहिँ एक
एक्स्ट्रोभर्ट नै हो।
म चाहिँ एक्स्ट्रोभर्टै हो।
अनि के तपाईँहरू पहिला डिसाइड गर्नुहोस् त तपाईँहरू के हो। मलाई क्वेसन सोध्नुहोस् ल, कतिखेर बोल्ने म मैले प्रशंसै गर्नु पर्दैन कि उहाँहरू आफै गर्नुहुन्छ क्या, त्यही भएर मैले गर्नै पर्दैन।
होइन होइन, the main thing तपाईँ जुहारीमा हुनुहुन्थ्यो कि भन्नुहोस् न। फर्स्ट म्युजिक भिडियो हाम्रो जुहारी कस्तो राम्रो थियो, त्यो गीत पनि
ए जुहार कसको त्यो भिडियो?
राम्रो सङ थियो त्यो,
राम्रो भयो होइन।
मैले हेरेको छैन यार।
त्यो डान्सिङ सङ थियो, त्यो रोमान्टिक सङ हो, तर हाम्रो बोलचाल भएन ल भन्नुहोस् अब।
राम्रो थियो। त्यस्तो भएन होइन। त्यसपछि कस्तो भयो भने जस्तो एकदम पर्सनली लेभलमा त्यस्तो एकदम क्लोज पनि होइन, अनि औपचारिक पनि होइन कि के छ आचलजी पनि होइन क्या।
हाई हेलो मात्र भयो त्यति बेला त, त्यो पनि होइन।
जस्तो उडाउन चाहिँ उडाउने फेरि उहाँले हामी डे फर्स्टबाटै होइन, त्यो दिनमा पनि हामी फर्स्ट टेकबाटै एकअर्कालाई उडाएको होइन त, लाइक हुन्छ नि उहाँहरूले पनि त्यो डिरेक्टर अथवा फर्स्टचोटि काम गरेको अब प्रकाश अब नयाँ मान्छे नयाँ साथी जस्तो उहाँहरूलाई पनि फिल भएन, मतलब जस नयाँ मान्छे भनौँ न, साथी होइन क्या, नयाँलाई साथी नै त भनिन्छ नि होइन, न्यु वान भनौँ न होइन, त्यस्तो उहाँहरूले पनि गर्नु भएन।
प्रकाशजी सन्चै हुनुहुन्छ।
अनि मैले पनि उहाँहरूसँग फर्स्ट टाइम काम गर्न लागेको अथवा यस्तो यस्तो फिल नै भएन क्या, त्यो हिरोइनहरू टाइपको अथवा त्यो ग्याप फिल पनि भएन, क्लोज पनि होइन, त्यो ग्याप पनि भएन क्या।
हिरोइनहरू
त्यो खालको स्वभावको हिसाबले पनि होला होइन, नेचरको हिसाबले पनि उहाँहरूले पनि मलाई एकदमै इजिली लिनुभयो, मलाई पनि इजी भयो।
एउटा एउटा बानी एकदमै मनपर्ने तपाईँलाई दुवैजनाको?
लम्बे तान चोट नगर्नु, एउटा एउटा भन्नु छिटो सघाउनु।
छैन कि क्या हो कि पनि सोचे सोचे
होइन धेरैवटा छ, दुईजना एकदम सजेस्ट गर्ने काम, मतलब हुन्छ नि प्रत्येक सिनहरू
कार भयो सबै कार।
होइन तर तिमी याद गर न, हामी दुईजनाको फरक गर्नुपर्ने काममा
हेर्दा यो यस्तो गरौँ उस्तो गरौँ भने यसो गरौँ न हामी दुईजना, यसो गरौँ न हामी दुईजना मिलेर उहाँको एउटा भनौँ, हामी दुईजना मिलेर यस्तो गरौँ न होइन, किनभने हामी सबैले काम गरेको हो नि त, उहाँको एउटा हामी कमन के हुनसक्छ ल, हो त्यही त ल।
ओके ल ल ओके ट्रु ट्रु हो ल। कमन चाहिँ ऊ के जस टाइममा छ नि त, प्रोफेसनल छ नि त, जुन कुरा चाहिँ हरेकमा हुन्छ र।
हो हो हो, तर उहाँ एकदम किप इन टच रहेर त्यो एकदमै त्यो ऊ चाहिँ गर्नुहुन्छ उहाँलाई चाहिँ, त्यो चाहिँ मलाई एकदमै राम्रो लाग्यो।
मलाई पनि, किनभने मैले चाहिँ धेरैजनासँग, अब उसले पनि गरे होला धेरैजनासँग, मैले पनि गरेको छु धेरैजनासँग होइन, ग्रुपमा काम गर्दा।
हो एकदमै सिरियसली नि त्यसले चाहिँ हामीले
किनभने मलाई चाहिँ म पनि क्या आफू एकदम छिटो हतार, मलाई त्यो 5 मिनट यहाँ चाहिँ 10 मिनट भयो भने टाउको दुख्छ कि डर लागेर कि म त्यति प्रेसर लिन खोज्छु कि होइन होइन।
तर हामीले बल्खुमा
बल्खुमा उहाँहरूले वेट गर्नु पऱ्यो, तर त्यो त भोलिपल्ट होइन, त्यो त मेरो
जम्मा 1 घन्टा कुरेका थियौँ।
मेकअप आर्टिस्टले गर्दा हो, किनभने त्यो त सर्कमस्टान्सेसभित्र पर्दैन नि। तर म चाहिँ जहाँ पनि सोधे हुन्छ होइन प्रकाशजी, म चाहिँ एकदम टाइम चाहिँ एकदम टाइम भनेपछि
हो तर होइन हो
मैले अघि भनेको होइन,
आम लाइक
आजकलको हो किन मैले सुनेको छु।
उहाँहरूको बारेमा प्रशंसा गर्नै पर्दैन क्या, आफै अब घुमिफिरी फेरि हो किन भन्नु त, हामी दुईजना मिलेर उहाँको भन्ने भनेको, हामी दुईजना मिलेर उहाँको भन्ने भनेको
सरोजोली दाइले भने, सरोजोली दाइले भने होला, म 2 बजी नै उठ्ने क्या त्यस्तो त्यो टाइम होइन कि म उहाँकै भनिरहेको छु कि उहाँको त्यही बानी राम्रो छ। ओ my God, त्यही बानी राम्रो छ उहाँको।
सकिँदैन हो। सो त्यो एकदम होइन, एकदम त्यो इभन चाहिँ त्यो टाइटल राख्नेसम्ममा पनि त्यो पर्छ राख्ने कि पर्छसम्म पनि हामी डिस्कस गरिरहेको थियौँ होइन।
उहाँ एकदम प्रोफेसनल हुनुहुन्छ कि स्वस्तिमा।
सो त्यो एकदम कामलाई लिएर चाहिँ एकदम हरेक कुरामा चाहिँ एकदम जेन्युन लाग्यो, त्यो चाहिँ मलाई साँच्चीकै एप्रिसिएटेड है।
अब त होइन उसको त्यो एकदमै प्रोफेसनल दो अब 2 घन्टा कुरी हो, त्यो ठिकै छ ठिकै छ त्यो
अब यता के हो, केही छैन।
तर पनि पङ्क्चुअल छ।
होइन। उसको होइन अस्ति सरोज दाइले भन्नुहुन्थ्यो एकदम आँचल स्वस्तिमा तिमी यस्तो पङ्क्चुअल, आँचल पनि त्यस्तै रहेछ भनेर ठ्याक्क कुरा
मलाई पनि फेरि तिम्रो पनि
हो होइन, त्यो दिन पनि पङ्क्चुअल नै थियो, टाइमको विषयमा पनि पङ्क्चुअल थियो होइन।
गर्नुभएको थियो क्या। ठिकै छ त्यो 2 घन्टा ठुलो कुरा होइन भने तर होइन ऊ होइन प्रोफेसनल चाहिँ कोही कोही मान्छे त म पनि कस्तो छु भन्दाखेरि म पनि मलाई आफ्नै कुरा गर्ने कि फेरि होइन एङ्सियस भइहाल्छु कि म पनि होइन, रिलेट गर्न खोजेँ क्या उसँग कस्तो भन्दाखेरि भएन भने अब त्यो एङ्सियस हुने क्या, अब टक्क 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 हुनु पऱ्यो, ठ्याक्क पनि त्यस्तै रहेछ कि त्यो भएपछि काम चाँडो भयो नि त होइन।
तारिफ गरे अब म पनि काम चाँडो भयो।
अब त्यहाँ तपाईँको सोच्नु न
इभन हामी दुईजना याद छ प्रकाशजीलाई खासमा गाइड गरिरहेको थियो नि लास्टमा, थाहा छ, छिटो गर्नु न प्रकाशजी छिटो गर्नु भनेर होइन, उहाँ त आफ्नै घरमा हुनुहुन्थ्यो, हामीलाई चाहिँ घर जान गाह्रो थियो होइन। तर पनि मैले भन्न खोजेको हामी कति मान्छे हुन्छ नि अरूले पैसा खर्च गरिरहेछ भने चाहिँ, अरूले पैसा खर्च गरिरहेछ भने चाहिँ
होइन त्यो चाहिँ हो एकदमै त्यो कुरामा सिरियस। त्यो चाहिँ जस्तो टाइमको विषयमा पनि हामीले अलिकति पार्ट चाहिँ अर्को दिन खिच्यौँ होइन, अनि उहाँले त्यो विषयमा पनि दुईजना मिलेर त्यो हुँदैन
खासमा त्यो 2 दिनको स्केड्युल राख्नुपर्ने थियो, उहाँले चाहिँ स्क्विज गरेर एक दिन बनाइदिनु भयो, तर
एक दिनमै,
हो
लास्टमा गएर अब एक
तर हामी तेस्रो
मिलेन।
दिन भनेपछि त हामीले एक दिन भनेपछि त हामीले त्यो
दिन चाहिँ हामीले सुट गऱ्यौँ।
तर म होइन सिरियसली म थ्याङ्कफुल नै छु तपाईँहरूप्रति चाहिँ होइन।
अनुसारको पैसा भन्छौँ नि त।
अनि हामीलाई पेमेन्ट पनि दियो।
2 दिनको
तर तपाईँले त्यो सब्जेक्ट त्यस्तो हुन्थेन भने चाहिँ अलिकति न्यु चाहिँ खोज्नुहुन्थ्यो होला अलिअलि पेमेन्टको विषयलाई लिएर होइन।
त्यस्तो मान्छे खोज्दैन, त्यसो परेर हुन्छ अरू भए पनि अब
हो
होइन यस्तो हो, किनभने
एउटा सिन दुइटा सिन त कहिले काहीँ पानी परिदिन्छ,
के हुन्छ
1 घन्टाको कुरा चाहिँ थियो, त्यो पनि तपाईँले गर्दा लेट भएको होइन, त्यो मौसम विभागले गर्दा लेट भएको।
अनि हजुर।
मौसमले गर्दा होइन, तर एकदमै नै रमाइलो।
तर मजा आयो मलाई चाहिँ त्यो एकदम प्रोफेसनल वेबाट गऱ्यौँ होइन, रमाइलो पनि भयो।
अनि मैले अघि
होप अब चाँडै नै तिनजनाले सँगै एउटा फिल्ममै काम गरेको एक्सपिरियन्स चाहिँ सुन्न पाऊँ।
प्रकाश दाईको एउटा मैले एउटा राम्रो बानी भन्छु ल, अर्को पनि ठ्याक्कै चाहिँ एकदम साँच्चीकै एप्रिसिएटै गर्नुपर्ने बानी चाहिँ अघि पनि हल्का त्यही कुरा नै हो होइन। प्रकाश दाईजीले चाहिँ जी कि दाई
प्रकाशले मात्रै भन्नु, दाइ पनि जी पनि कन्फ्युज भयो कि तपाईँ।
प्रकाशले चाहिँ चिया जस्तो नसकेको कि प्रकाशजीले चाहिँ कस्तो भन्दाखेरि हाम्रो एउटा प्रोजेक्टको लागि चाहिँ कुरा भएको थियो होइन।
अनि तर मेरो के कारणवश मैले त्यो गर्न मिलेन। तर उहाँले चाहिँ साँच्चीकै नै जेन्युनली मलाई उ गर्न इन्भल्भ गराउनु खोज्नु भएको थियो त्यसमा होइन। उहाँले धेरै नै अप्रोच गर्नुभयो, तर मलाई अलिकति मेरो केही नमिलेर चाहिँ टाइम यस्तो केही नमिलेर मैले गर्नै मिलाएको थिएन। तर मलाई उहाँले चाहिँ मलाई एकदमै एकदमै उसले नै अप्रोच गर्नुभयो धेरैचोटि, तर मैले सकिनँ त्यो गर्नलाई। अनि मैले बिचमा चाहिँ मान्छे अब रिसा जेन त्यही हुन्छ नि त नर्मली, अब एकदमै मान्छेले अप्रोच गरेपछि यो मान्छे अब रिसायो, अलिकति त्यो कोल्ड भाइब्स हुन्छ भनेर सोचिन्छ नि त। बिचमा त्यतिकै भएको थियो। उहाँले धेरैचोटि अब एउटा पोइन्टमा पुगेपछि होइन फोनै अब के भन्ने के भन्ने क्या, फोन उठाएर अब नाइ भन्नै अप्ठ्यारो भइसक्यो भएर चाहिँ त्यस्तो गाह्रो सिचुएसनमा पुगेको थिएँ। अनि त्यस्तै त्यस्तै भएको थियो। अनि 3-4 मैले हजुरलाई पनि भनेको थिएँ नि यो कुरा, 3-4 महिनापछि चाहिँ एउटा क्याफेमा रेस्टुरेन्टमा चाहिँ ठ्याक्कै म साथीहरूसँग गएको थिएँ, तल झरिरहेको थिएँ। म चाहिँ स्योर अब यो मान्छे रिसायो होला, मतलब अब कोल्ड भाइब्स जस्तो फिल भइसकेको थियो कि सोचिसकेको थिएँ। अनि गइरहेको थिएँ, ठ्याक्कै पार्किङमा पुगेपछि परबाट मान्छेले मलाई बोलायो, स्वस्तिमाजी भनेर बोलायो, परबाट, धेरै परबाट। अनि पछि यसो हेरेको रेस्टुरेन्टभित्रबाट मान्छे आइरहेको रहेछ, उहाँ हुनुहुँदो रहेछ कि। अनि सोचेँ मैले त्यो बोलाउनु पर्ने जरुरी पनि थिएन, एक त उहाँ कहाँ हुनुहुन्थ्यो मैले देखाए पनि थिएन, म निस्किन लागिसकेको थिएँ। अनि ए होइन यो मान्छे त साँच्चीकै जेन्युन नै हो रहेछ, मतलब प्रोफेसनल, अघि तिमीले भन्यो नि जस्तो प्रोफेसनल र पर्सनल लाइफ भन्ने डिफ्रेन्ट हो भन्ने कुरा यो चाहिँ हुँदैन क्या हाम्रो इन्डस्ट्रीमा। यसको भाउ बढ्यो, यो यसले आफूले आफूलाई खतरा सोच्यो, अब 10वटा ठाउँबाट 10वटा कुरा सुन्नुपर्छ कि।
घमण्डी सोच्यो,
अब मेबी उहाँ चाहिँ अरू मान्छे भएको भए त्यो मान्छे 10वटा ठाउँमा अरू हुन्छ नि, स्वस्तिमाले यस्तो गर्यो, भाउ बढ्यो, वाटएभर, यस्तो यस्तो कुराहरू धेरै ठाउँबाट सुन्नु पाउँछ।
फोन उठाएन,
त त्यो त्यहाँबाट त्यो पोइन्ट अफ टाइमबाट चाहिँ मलाई होइन यो मान्छे चाहिँ साँच्चीकै प्रोफेसनल र जेन्युन हो रहेछ है भने जस्तो चाहिँ मलाई आज टिस्यु पनि छैन फेरि। होइन यस्तो कुरा चाहिँ अप्रिसिएट गर्नुपर्छ,
के
होइन अब सक्यो होला।
धेरैजना सिक्नुपर्छ।
ए हो सक्यो हो
सक्यो मेरो तारिफ त्यति हो।
यहाँसम्म आइसक्यो।
प्लिज, म त पताउँदा पनि पताउँदैन होला।
कति भयो?
ओ अब कमेन्ट के आउँछ थाहा छ, भिडियोको पैसा धेरै धेरै छ प्रकाश।
कति भयो?
त्यसो चाहिँ होइन, उहाँले आफ्नो जे प्रोफेसनल वेबाट जति हो त्यति चाहिँ
ऊ अझ
कस्तो गर्नु?
लिनुभयो होइन।
फेरि हेर्न
त्यसमा मैले नघटाइकन डिस्काउन्ट नमागिकन
खै अलिक बढिदिनु भएको जस्तो लागिरहेको छ मलाई।
हजुर हजुर
सुनिन, एक्सक्युज मी।
डिस्काउन्ट?
कस्तो मैले झन् तपाईँहरूले बनायो त अरूले पनि सोच्ने ए त्यसलाई चाहिँ डिस्काउन्ट दिने मलाई नदिने भन्ने हुँदैन
ए ल
ए होइन ल बढाएर बढाएर
होइन। अनि okay
Okay, thank you so much तिनैजनालाई। म त तपाईँहरूको तारिफ सुन्दा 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 मलाई पनि थाहा भइसक्यो।
के तपाईँहरूको उहाँको
तपाईँहरूको होइन उहाँको
के मलाई त अवसर दिनुभएको थियो, तपाईँले बोल्न दिनुभयो होइन।
अझ मेरो त तारिफ पनि भएन, 2 घन्टा लेट आउने भन्दै के तारिफै गरेको होइन, 2 घन्टा लेट आउने तारिफै गरे
घुमे मैले हामीले गर्नु पऱ्यो त परेन नि होइन।
तर तपाईँहरूले आफै एकदमै मजाले यो सेल्फ लभ हो नि त,
घुमे फिरे आफै अनि सेल्फ आफूले
होइन होइन,
सेल्फ लभ
आफूलाई एक्सपोज गर्न सक्ने
तर यो हुनुपर्छ खासमा होइन, हामीले जस्तो
यो सेल्फ लभ हो क्या, अरूले गरोस् नगरोस् होइन।
डेफिनेटली हुनुपर्छ,
अरूलाई थाहा नहुन सक्छ।
किनभने अहिलेको जमानामा नि राम्रो भन्ने कम भेटिन्छ, तर तपाईँ एउटा नराम्रो आँचल फलानु बिग्रियो भन्ने एउटा न्युज आयो भने त्यो हजार ठाउँमा सेयर भएको हुन्छ होइन। तर आँचलले फिल्ममा राम्रो काम गर्यो या म्युजिक भिडियोमा आँचल राम्रो काम गर्यो भने त्यो कुरा कमै कसैलाई नि कसैले पठाउँदैन क्या।
सर्कुलेट आउँदैन, डेफिनेटली आउँदैन
भनेपछि हामीले चाहिँ आफ्नो काम आफै मूल्याङ्कन गरेर आफैलाई राम्रो सोच्ने हो क्या।
हो। अब आँचलको पनि या मेरो पनि हामी दुईजनाको या प्रकाश दाईको त केटा भएर पनि खासै उहाँहरूलाई त्यस्तो हुँदैन। अब आँचल पनि यति प्रोफेसनल रहेछ, तर मैले धेरै ठाउँबाट सुनेको थिएन कि यो कुरा, बुझ्नु भएन।
हो
बल्ल आफू काम गरेपछि अनि यो कुरा मैले सर्कुलेट गरिदिनुपर्छ कि।
होइन, मैले नै सुनेको थिएँ, मैले नै जस्तो उहाँहरूसँग त काम गर्न गाह्रो छ, यस्तो गर्छ उस्तो गर्छ भन्छ,
भन्छ कि कतिजनाले
हो है।
त्यो छ, त्यो छ नै,
भन्छ कि
तर मलाई जेन्युनली हो यो कुराहरू कमै सुनिन्छ, मैले अघि भनेँ नि।
त्यो नै छ हो होइन।
तर मलाई सरोज ओली दाई मात्रै एउटा मान्छे हो जसले चाहिँ प्रशंसै गर्नुभएको थियो,
छक्क पर्छ क्या मान्छेहरू, गरिस् भन्छ क्या।
आँचल पनि
स्वस्तिमा र आँचल दुइटै टाइममा आउने कलाकार हो, मैले दुइटैसँग काम गरेँ, दुइटै हो त्यो हो।
हो प्रोफेसनल लाग्यो मलाई चाहिँ। हो हो
तर यो कुराहरू भनिदिनु पर्छ क्या मलाई।
अप्रिसिएट गर्यो, यो कुरा चाहिँ सर्कुलेट गर्नुपर्छ है भन्ने कुरा।
होइन, त्यो गरेपछि बिस्तारै हुँदैछ। मैले भने नि हामी सबै कुराहरू चाहिँ यो ऊ फेजमा छौँ कि
होइन एउटा ठाउँमा होइन न, फेरि
होइन यो त चेन्ज हुने
प्रोफेसनल।
हुँदैन, होइन
कुरा होइन कि, चाहिँ पर्सनल कुरा हो नि त, मान्छेको
ए अँ
पर्सनल कुरा हो, पर्सनल हो,
पर्सनल बिहेभियर हो नि त। मान्छेहरूले चाहिँ यसको राम्रो कुरा भन्दा पनि नराम्रो कुरा चाहिँ सर्कुलेट गरिदिउँ है भन्ने हुन्छ, र पर्सिभ गर्ने मान्छेले पनि नराम्रो कुरा चाहिँ चाँडै पर्सिभ गर्छ नि त।
पर्सिभ गर्छ, भन्न खोजेको त्यही हो नि।
यो चाहिँ एकदम मेरो लागि एकदम सजिलो इन्टरभ्यू हो क्या, म यत्तिकै मात्र गरिरहेको छु, मैले के भन्ने भनेको थिएँ म यत्तिकै भइरहेको छु, लाइक
अनि तपाईँ र मलाई आज एकदम फाइदा भएछ।
प्लिज मलाई पनि हो, म पनि तारिफ सुन्न र बस्ने भए त म पनि 1 घन्टासम्म बस्ने
यत्तिकै आइसकेर कि
मैले भने हो, उहाँले भने हो,
हाम्रो चाहिँ आफ्नो तारिफ गरेर तपाईँ र म गरौँ रे उहाँको, उसको तपाईँ र म उहाँको गरौँ
होइन
हो, त्यही भने
रे।
ल उहाँले के भन्नुभयो, ल उहाँको तारिफ गर्नुभयो भने तपाईँले गर्नुभयो होइन।
गर्नुभयो तपाईँले हाम्रो, हामीले होइन उता किन तानेको त, तपाईँ एक्लै गर्नुपर्ने थियो नि त त्यति बेला।
अब हामीले जब तपाईँको सुरुवात गऱ्यौँ नि,
कन्टिन्यू पछि फेरि झगडा गरौँ ल कुनै दिन बसेर।
एउटा कुरा भनौँ, हामी एकदम ढिलो भइसक्यो, 10 बजिसक्यो रातिको।
ल thank you so much तिनजना, Thank you सो मच तिनैजनालाई र सबैजनाले कुरा बुझ्नुपर्छ।
आफूले
धेरै लामो इन्टरभ्यू भयो भनेर दिक्क नमान्नुहोस्, कुरा बुझ्नै पर्छ।
मलाई चाहिँ उहाँहरू एकदमै राम्रो लाग्यो होइन, पुगेन कि जस्तो लाग्यो, पुग्यो नि ल ओके।
लास्टमा अब त पुगिसक्यो, पुग्यो पुग्यो। Thank you so much तिनजनालाई। केही छ अन्त्यमा भन्न मन लागेको?
हामीले अलिकति धेरै नै अब अलिक पर्सनल कुराहरू पनि गऱ्यो होला यहाँनिर होइन, तर अब त्यस्तो अब हामीले मेसेज दिन खोजेको कुराहरू धेरै उसमै छ, भिडियोमा नै छ, त्यही भएर त्यस्तो अब झ्याउ लाग्यो भने चाहिँ माफ गरिदिनु होला। हामी धेरै अलिक पर्सनल भयो, तर अब हामी पनि अलिकति हाम्रो इनिसियल फेज हो नि त हाम्रो यो बोन्डिङको, त्यही भएर हामी अलिक एक्साइटेड भयो कि क्या हो।
कुरा बुझ्नुपर्छ।
होइन, हामीले भिडियोमै पनि अलिकति त्यो कुराहरूलाई, सिरियस कुराहरूलाई लाइट हिसाबले, अनि अहिलेको मान्छेहरूको उनीहरू जे भए पनि अलि हाँसी मजाकमै रमाउने, सब्जेक्टलाई सिरियसली लिने, जीवनलाई सिरियसली लिने, कामलाई सिरियसली लिने, तर लिभिङ चाहिँ रमाइलो तरिकाले जिउने भन्ने चाहिँ छ नि त पहिलाको भन्दा अहिले त होइन। जस्तो पहिला पहिलाको जेनेरेसन चाहिँ अलिक कामप्रति अथवा जीवनप्रति एकदमै सिरियसै भएर लाग्ने, ए फिल्म हेर्न हुँदैन, ए यस्तो गर्नु हुँदैन, यस्तो गर्नु हुँदैन, बाहिर जानु हुँदैन होइन, खर्च गर्नु हुँदैन भन्ने खालको धेरै ऊबाट
फ्यामिली ग्यादरिङ्स नहुने खासै या
हो,
कन्सेप्ट
बाँधिन्थ्यो नि त। तर हामी चाहिँ अहिले रमाइलो गर्दै जीवन पनि जिउनुपर्छ, तर उत्तिकै जिम्मेवारी पनि हुनुपर्छ, सिरियस पनि हुनुपर्छ, अनि इन्टेलेक्चुअल
काम पनि गर्नुपर्छ।
रमाइलो पनि
पनि हुनुपर्छ भन्ने पनि छ नि। सो हामीले त्यो ट्राई गरेको हो त्यो भिडियो मार्फत चाहिँ। र पर्सनल वेमा पनि हामी त्यस्तै नै भएको राम्रो के, सिरियस कामप्रति सिरियस पनि भएको राम्रो, तर त्यो फन पनि चाहिने रहेछ लाइफमा भन्ने चाहिँ मैले बिस्तारै सिक्दैछु उहाँहरू जस्तो एकदमै हावाहरूको
के त हावाहरू
रमाइलो मान्छेहरूको सङ्गतबाट।
के भन्ने?
अब तारिफ नगर है त,
ए अब
तारिफ
अब कति भयो,
तारिफ।
नगर प्लिज, तारिफ नगर, आफ्नो अलिक सिरियस सब्जेक्टलाई कुरा गरौँ।
म त खासमा अघिदेखि सिरियसै थिएँ है।
अब त ड्याक्कै भयो क्या हो।
हो कि म त के
सकौँ न
मेरो पालीमा त्यही हो, भन्नु के पनि छैन, यहाँहरूले सबै सुनिसक्नुभयो।
आजकल स्वस्तिमाले प्रकाशले बिगाऱ्यो भनेर मान्छेहरूले
खासमा आज अलि ढिलो पनि भएको भएर होइन, थाकेको पनि भएर हामी चाहिँ मजाले त्यो प्रपर इन्फर्मल फर्मल इन्टरभ्यू दिने भन्दा नि हामी अलिकति क्याजुअलै भएर होइन, किनकि क्याजुअल हुँदाखेरि पनि तपाईँहरूले हाम्रो धेरै कुरा बुझ्न सक्नुहुन्छ होइन, किनकि अल्टिमेटली भने यो इन्टरभ्यूको माध्यम या दिने भनेकै हामीलाई बुझ्नलाई हो नि त होइन। सो धेरै कुरा बुझ्नुहुन्छ, त्यही हो, कुरा चाहिँ एकदम बुझिराख्नुपर्छ र अहिले कुरा
कुरा बुझ्नुपर्छ।
कुरा बुझ्नुपर्छ।
बुझ्नुपर्छ, एकदम ट्रेन्डिङमै छ, हेरिदिनुहोस्, हेर्नु भएको छैन भने अझै हेरिदिनुहोस्, अझै माया चाहिन्छ हामीलाई, तपाईँहरूको मायाको खाँचो छ।
One message to
Thank you, त्यही नै हो।
Thank you so
Thank you so
Thank you so
much.
much.
much,
Thank you.
Thank you.
नमस्ते।